रविलाई 60 लाखमा छोड्यो भनेको होला होइन। अब उसको माग दाबी कति थियो, कोर्टले के हेऱ्यो भने ए यो चाहिँ तत्काल प्राप्त प्रमाणबाट अहिले नै निर्दोष हो भन्न नमिल्ने।
1 करोड रुपियाँ धरोटी भयो भन्नुको मतलब के हो? बिगो चाहिँ कतिको भयो त?
1 करोड भयो।
1 करोड?
बिगो बराबर जरिवाना भनेको 1 करोड। जस्तै म तिम्रो र मेरो 1 करोडको चाहिँ लेनदेन, चेक लेनदेन छ भने बिगो बराबर जरिवाना भनेको 1 करोडको 2 करोड पर्यो।
ओके, सो कोही व्यक्तिलाई भनौँ न 60 लाख रुपियाँ चाहिँ के अरे जरिवानामा, जरिवाना होइन के भन्छ यसलाई, के अरे
बिगो बराबर जरिवाना
ले चाहिँ उसलाई अहिलेको लागि चाहिँ छोडिदिउँ, तारिकमा राखिदिउँ भनेर भनेको मतलब चाहिँ त्यो होल चाहिँ कतिको पर्न आउँछ?
होइन, त्यो चाहिँ यस्तो हुन्छ। अब त्यो चाहिँ फौजदारी मुद्दामा जस्तै अब तिमीले जोड्न खोजे मैले बुझिसकेँ, रविलाई 60 लाखमा छोड्यो भनेको होला होइन। अब उसको माग दाबी कति थियो, कोर्टले के हेऱ्यो भने ए यो चाहिँ तत्काल प्राप्त प्रमाणबाट अहिले नै निर्दोष हो भन्न नमिल्ने होइन, र थुनेर पनि कारवाही गर्नु नपर्ने भएको कारणले गर्दाखेरि पछि मुद्दामा ठहरे बमोजिम हुने गरी अहिलेलाई चाहिँ 60 लाख धरोटीमा बाहिर बसेर मुद्दा पूर्वपक्ष गर्न पाउने भन्ने हो त्यो।
सो कति पैसा बुझाइदियो भने चाहिँ सकिन्छ त? त्यस्तो त हुँदैन होला।
त्यस्तो त हुँदैन। त्यो त भोलि मुद्दा फैसला हुँदाखेरिको कुरा हो, त्यो त अहिले भन्न मिल्दैन, प्रेडिक्सन गर्न मिल्दैन। अब सरकारले जित्यो भने उसले जति क्लेम गरेको छ त्यति तिर्नु पर्यो होइन। अब त्यस पछाडि अब डिफेन्डरले जित्यो भने तिर्नु परेन।
ओके ओके, त्यसमा एक दुई थोकमा आएँ त। त्यसपछि हजुरलाई सोधिहालेँ जग्गाको कुरामा होइन, कसै न कसैले जग्गा हडपिदियो, खाइदियो होइन। अब यहाँ कति केसै छन् होइन। अब यहाँ मैले कुरा गर्न थालेँ भने त यहाँ बाँसबारी, ललिता निवास कहाँ कहाँ मात्र पुग्ला होइन। फिर्ता दिएपछि सकिन्छ?
अब तिमीले जोड्यो नि मैले बुझिसकेँ।
हुन्छ के कानुनले के भन्छ त्यति भनिदिनु न।
अब कानुनले चाहिँ चोरेको माल धनमाल फिर्ता गरेर चाहिँ के अरे त्यसलाई चाहिँ ऊ पाइँदैन, छुट पाइँदैन भन्ने हो। कसैले कुनै सामान चोर्यो, होइन, सामान ल एकैछिनको लागि यो ग्लास मैले चोरेँ, एलिगेसन लगाइसक्यो, चार्ज लगाइसक्यो मलाई, ल मैले फिर्ता गरेँ भनेर चाहिँ सुख पाइएन, त्यो मलाई फौजदारी अभियोग हो, त्यो मैले सजाय भोग्नुपर्छ।
चोरिदियो
तर अब यहाँ त भयो ललिता निवासको विष्णु के अरे अहिलेको अर्थमन्त्रीको छोराको केसमा तिमीले जोड्या हो, त्यो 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 चाहिँ अब त्यही हो कि राज्यले व्हाइट कलर क्राइम भने त्यही हो, फेरि यहाँ जोडिन्छ। अब जस्तै अस्तिको कुरा गरौँ न, यही कोशीको बालवाला त्यो बेलाको कानुन मन्त्री, कानुन मन्त्रीले के गर्नुभयो त, 5-6 जना मान्छे लिएर जानुभयो उहाँले
कानुन मन्त्री, जापान।
जापानको एयरपोर्टमा उहाँलाई सम्म राख्यो। नेपालको इतिहासमा नराम्रो कुरा त हो नि त। उहाँ शुद्धलाई फिर्ता पठायो। जो मान्छे नाइके हो ऊ मान्छेलाई मुद्दा नचल्ने, जो गरिबको छोराछोरी हो घर जग्गा राखेर 13-13 लाख रुपियाँ तिरेर गयो, उनीहरू चाहिँ अहिले पनि थुनामा छन्। अनि यो भयो त समानता। अब त्यसलाई के गर्यो त, नेपाल सरकारले मुद्दा नचलाउने निर्णय गरिदियो। अनि सर्वोच्च अदालतले पनि त्यसलाई ठिक छ भनेर लेजिटिमेट गरिदियो। यस्तो कुराहरू उठाउनुपर्छ कि। अब सर्वोच्च अदालतले बोलेपछि हामीले बोल्ने कुरो पनि भएन, अब त्यो त ठिकै रहेछ होला भनेर बुझ्नु पऱ्यो।
सक्यो कुरा।
अब
होइन त, अब जे हो होइन, सर्वोच्चले भनिसकेपछि त अब त्यो कसले के भन्ने होइन। होइन, मैले भन्न खोजेको कुरा चाहिँ अब एउटालाई चाहिँ न्याय हुने अर्कोलाई चाहिँ न्याय नहुने भन्ने त भएन नि त नि। न्याय त सबैलाई समान हुनु पऱ्यो नि त।
संविधानले त्यही भन्छ त, 18ले त्यही भन्छ
होइन। अब होइन, हजुरले राम्रो एनालिसिस दिनुभयो नि त नि होइन। अब ल भनौँ न क्राइम, ओके, यो हाम्रो क्राइम त क्राइम हो नि त होइन, सानो क्राइम होस् या ठुलो क्राइम होस्, होइन।
अफकोर्स रुल भोइलेट त भोइलेट भइहाल्यो नि, रुल त ब्रेक गर्नै पाइएन नि, सानो होस् ठुलो होस्। सियो चोरे नि चोरै हो, फाली चोरे नि चोरै हो।
ओके, मिडिया ट्रायल हुन्छ नि त पहिला होइन, हामी अघि म अलिकति टच बेस गर्न खोजेको थिएँ होइन। मिडिया ट्रायल हुन्छ, मान्छेको त्यहाँ सबै थोक बर्बाद भइसकेको हुन्छ।
यस।
लास्टमा गएर उसले कोर्टबाट क्लिन चिट पाए पनि होइन, एकदम फुल सफाइ पाए पनि मिडिया ट्रायल त उसको भइसक्यो, त्यसको कम्पेन्सेसन कसले गर्छ?
हो सञ्जय, अब यहाँ जोडौँ है। नेपाल आर्मीको दुईजना मान्छेहरूलाई चाहिँ, दुईजना सिपाहीहरूलाई 2-3 वर्ष पहिला चितवनबाट हतियार चाहिँ मिसयुज गरेको के के भनेर मुद्दा चलाइयो। उनीहरूको जागिर गयो, मुद्दा चल्दै गयो। कोर्टले, सैनिक अदालतले चाहिँ त्यसलाई दोषी करार गर्यो। मान्छे 2-3 वर्ष जेल बस्यो, सैनिक हिरासतमा बस्यो। त्यस पछाडि सर्वोच्च अदालतबाट सफाइ पायो है। मान्छे दसौँ वर्ष कैदमा बसिया हुन्छ। मुद्दा चलाउने अधिकारीले चाहिँ राम्रोसँग त्यो मुद्दा चाहिँ इन्भेस्टिगेसन नगरिदिएको कारणले गर्दाखेरि 10 वर्ष पछाडि, 5 वर्ष पछाडि, एकै वर्ष पछाडि समात्नुभन्दा पहिला नै पुलिसले समाते पछाडि सबभन्दा पहिला प्रेस कन्फरेन्स गरिदिन्छ। त्यो त एलिगेसन मात्रै लगाएको हो नि त यार, चार्ज मात्रै लगाएको हो नि त। तिमीलाई चाहिँ हामी चाहिँ तिमीलाई चाहिँ यो चार्ज छ के हो भनेर तिमीलाई चाहिँ हामी सोधपुछ गर्छौँ, तिमीलाई चाहिँ हामी इन्भेस्टिगेसन गर्छौँ भने हो नि त। मिडियामा पुरै मिडिया ट्रायल भएर उसको सोसियल स्ट्याटस खत्तम भइसकेको हुन्छ। उसलाई हेर्ने नजरै समाजले अब त्यो क्रिमिनल भनेर अदालतले डिक्लेयर गर्नुभन्दा पहिला ऊ क्रिमिनल भइसकेको हुन्छ। अब वान फाइन डे
फ्री हुन्छ।
होइन, ऊ फ्री हुन्छ, उसले क्लिन चिट पाउँछ। जो मान्छे दसौँ वर्ष अथवा 5 वर्ष, 1 वर्ष, what ever, एकै दिन किन नहोस् जेलमा बसेर निस्किन्छ, त्यो मान्छेले क्लिन चिट पाएपछि राज्यको दायित्व हुनु पर्दैन, त्यहाँ राज्यले कम्पन्सेट गर्नु पर्दैन। हामीले 5-6 वर्ष पहिला पत्रिकामा पढाएको थियौँ नि, एउटा नेपाली, गुल्मीतिरको नेपाली 14 वर्ष जापानमा जेल बसेपछि सुप्रिम कोर्टले उसलाई चाहिँ क्लिन चिट दियो, करोडौँ रुपियाँ राज्यले कम्पन्सेट गर्यो नि उसलाई,
हो जापानिज राज्यले,
जापान सरकारले होइन। हामी कहाँ त्यो खालको व्यवस्था हुनुपर्छ कि? यहाँ त झुठा मुद्दा पनि अब मान्छेलाई केही चिज भएन भने पनि अब सानसानो मुद्दा लाएर पनि थुन्दिया छ।
कतिजना मान्छेहरू छन् यतिकै गयो मुद्दा हालिदियो अनि त्यसपछि म त मुद्दा हालेर आएँ भनेर यसरी आहा भनेर त्यस्तो मान्छे, अब त्यो चाहिँ के हो त? त्यो थट प्रोसेस के हो?
अब कस्तो फ्रिडम छ होइन।
फ्रिडम छ,
अब झुटा उजुरीको बापत सजाय हुने पनि व्यवस्था छ होइन, तर हामी कहाँ अब त्यस्तो धेरै के अरे यो चाहिँ इम्प्लिमेन्ट छैन। तर झुटा उजुरी गर्नु हुँदैन, झुटा उजुरी गरे बापत चाहिँ जति माग दाबी छ त्योभन्दा त्यसको आधीसम्म सजाय हुने भन्ने चाहिँ कानुनी व्यवस्था छ, नभएको होइन, तर खासै इम्प्लिमेन्ट छैन त्यो।
सो सपोज कोही केही फेक इन्फर्मेसन आयो, त्यो फेक इन्फर्मेसनको बेसिसमा चाहिँ कसैले गएर मुद्दा हालिदियो अरे, अनि लास्टमा थाहा भयो कि त्यो इन्फर्मेसन चाहिँ फेक छ अरे होइन, त्यो हुन त लाग्छ होला एक महिना 10 दिन एक महिना कति लाग्छ, त्यो टाइमसम्म त त्यो अर्को व्यक्ति जसले त मुद्दा खायो ऊ त गयो भित्र।
लाग्छ लाग्छ लाग्छ। गइसक्यो। त्यसको कम्पन्सेट कसले गर्ने? त्यही भएर प्रहरीले एफआइआर लिँदा नै त्यो सबै कुराहरू विचार गरेर एफआइआर रजिस्ट्रेसन हुनुभन्दा पहिला प्रमाणहरूको आधारमा मुद्दा चल्ने नचल्ने सबै एनालाइसिस गरेर चलाउनुपर्छ कि। मान्छेलाई एकचोटि समातेर लगेर थुनेपछि त थुनिहाल्यो नि। सञ्जय, म यहाँ अर्को के जोडौँ भने मान्छेले पुनरावेदन अपिल गर्दाखेरि बिगो बराबर जरिवाना राखेका हुन्छ है। त्यो पनि हामीले गरेर अहिले चाहिँ जति बिगो राखे के अरे तल्लो अदालतमा जति राखेको छ त्यसको 15% राखे पुग्ने भनेको छ। झन् कर कानुन त यति खतम छ नि, तिमीलाई 1 लाखको जरिवाना भयो भने मुद्दा गर्न अर्को 2 लाख राख्नुपर्ने हुन्छ होइन। अनि त्यो त मुद्दा गर्नै परेन नि, मलाई अन्याय भयो भने कोर्ट जाने, कोर्ट जानको लागि लाखौँ रुपियाँ पहिल्यै राख्नु परेपछि त के को लागि मुद्दा गर्ने? हामी कहाँ बिजनेस नफस्टाएको कारण त्यो पनि एउटा हो कि अदालत जान नै त्यत्रो ह्यासल्स भइसके पछाडि त अनि मान्छेलाई के विश्वास गर्छ? अब हामी कहाँ अब अहिले त म कहाँ त्यस्तो खालको मान्छेहरू आउन छोडे होइन। कतिवटा अब मलाई मान्छेले त्यसरी आँट गर्दैनन्, नत्र त तपाईँले फलानु न्यायाधीश चिन्नुहुन्छ, यहाँ परेको छ, उहाँ परेको छ, यस्तो छ के छ भन्ने बिचौलिया अघि भन्यौ नि जुडिसियरीमा, ए फलानुको पनि पऱ्यो भनेपछि ल ठिक छ तेरो काम भइहाल्छ, त्यो सम्बन्ध थियो। जस्तै चोलेन्द्रलाई त्यसै बारले आन्दोलन गरेर फ्याँक्या होइन नि, उसको भयभरको सबै बिचौलिया भइसकेका थिए। आज पनि चोलेन्द्रको प्रपर्टी हेरौँ न, त्यस्ता मान्छेहरूलाई चाहिँ हो कि छाला काट्नुपर्ने।
तपाईँले हाम्रो क्लिप एकदमै इन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.